यो मेरो
केटा र केटी भए लभ परि गएको है, केटी केटी परि। ओ।
कस्तो रमाइलो गऱ्यौँ, फोटो खिच्यौँ। Hello everyone, welcome back to our YouTube channel. हजुरहरूलाई मेरो ब्लग्समा स्वागत छ फेरि पनि है। अनि आज पनि म ब्लग गर्दैछु है। अनि आज चाहिँ म लन्डनमा छु कि आज लन्डन भने 3-4 दिन भयो लन्डन आएको है। अनि किन आएको भन्ने कुरो चाहिँ म चाहिँ मेरो उता केयर होमबाट काम गर्दै थिएँ। अनि त्यहाँनिर सरले, हाम्रो बोस सरले चाहिँ, ओनरले चाहिँ मलाई ट्रान्सफर गरेर 3 हप्ताको लागि है, 3 विक्सको लागि चाहिँ, 3 विक्सको लागि चाहिँ मलाई यता लन्डनको ठुलो, यहाँनिर ठुलो भन्दाखेरि अब मेन यहाँ नर्सिङ होम भनौँ न, यहाँनिर ल्याउनु भएको छ 3 हप्ताको लागि है। अनि ट्रान्सफर गरिदिनु भएको छ। सो अनि म चाहिँ यहाँ आएको छु, 3-4 दिन भयो काम गर्दैछु। यहाँको इन्भाइरोमेन्ट पनि राम्रै छ। अनि म नयाँ, यो ठाउँ त मेरो लागि नयाँ नौलो हो, डर लागिरहेको थियो यहाँ आउनलाई। तर यहाँनिर एकदम हाम्रो यहाँ म्यानेजरदेखि लिएर हाम्रो बोसदेखि लिएर ओनरै यति राम्रो कम्फर्टेबल बनाइदिनु भएको छ। अनि चट्ट लगाएर रुमहरू पनि यस्तो दामी बबाल दिलाइदिनु भएको छ है मलाई चाहिँ यस्तो। अनि आज मलाई भ्लग गर्नु मन लाग्यो क्या, भ्लग गर्नु मन लाग्यो साथीहरू। यस्तो छ रुमहरू है। अनि चट्ट खानेकुराहरू त्यहाँनिर आधी उधी त खाइसकिसकेँ मैले, 3-4 दिन भइसक्यो नि त। चट्ट लगाएर टिभी छ, दराज छ, त्यहाँ मेरो सामानहरू छ। यो चाहिँ बाहिर जाने हो क्या, बाहिर गार्डन छ, यो बाहिर चाहिँ गार्डन छ, अहिले म देखाउँछु। अनि यो मेरो बेड हो, तर मैले चाहिँ यो पहिलाको उनीहरूको बेडहरू चाहिँ मैले कभरहरू राम्रो थियो कि, तर पनि मलाई चाहिँ आफ्नो बेड कभर लिएर चाहिँ मैले मेरो बेड कभर लगाइसकेको छु, चेन्ज गरेको भनौँ न। अनि त्यस्तो छ काई चाहिँ। अनि यहाँ बाहिर जाने छ, मेरो स्ट्यान्ड पनि लिएर आएको छ मैले। यहाँ चाहिँ यस्तो बाहिर निस्किने ठाउँ छ है यसरी। अनि त्यही हो, भोलि चाहिँ म चाहिँ अब यहाँ पहिला देखाइदिइहालौँ न चाहिँ मेरो यहाँनिर खानेकुराहरू आधी उधी चाहिँ खाइसकिसकेँ। अब यस्तै छन् है बिस्किटहरू, पानी भयो। अनि यो चाहिँ welcome to चिफोर्ड भनेर मलाई यहाँनिर लेखेको थियो। अनि यो भित्र चाहिँ अब अरू चिठीहरू के के पिन नम्बरहरूदेखि लिएर एउटा की प्रोभाइड गरेको छन्। ल अनि चाहिँ म यहाँदेखि चाहिँ यस्तो देखिन्छ है मेरो कोठा, मेरो रुम। यहाँ लाइट छ, यस्तो छ साथीहरू हो है। अनि चट्ट लगाएर बाथरुम पनि म देखाइहाल्छु। चट्ट लगाएर बाथरुम। अनि म यहाँ छु, म यहाँ छु है। अनि यहाँनिर यस्तै छ। त्यही हो साथीहरू है, खास अनि मलाई चाहिँ नि भ्लग गर्नु मन लाग्यो है। मेरो हुन्छ 3 दिन कन्टिन्यू काम गरेँ, अनि त्यसपछि मेरो 3 दिन छुट्टी छ क्या। अनि छुट्टीको बेलामा अब के गर्ने, कोठामा त अल्छी लाग्छ होइन। सो म चाहिँ सोचेको थिएँ, म चाहिँ अब जानु पर्यो, यसो हेरेर भनौँ न, अब थाहा त छैन है यो अब नयाँ ठाउँमा गाह्रै हुन्छ, तर पनि अब सबै म्यापहरू हुन्छ नि त, डिरेक्सन गर्ने हुन्छ, चट्ट नाम लगायो भने टक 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 जहीँ पनि पुग्न सकिन्छ। र पनि आफू एक्लै अलिक अप्ठ्यारो लागिरहेको थियो। तर यहाँनिर यो केयर होममा है, यो नर्सिङ होममा चाहिँ हाम्रो नेपाली दिदीबहिनीहरू पनि हुनुहुँदो रहेछ। अनि मलाई एकजना दिदीले चाहिँ म तिमीलाई लान्छु ल, यहाँदेखि चाहिँ नजिक छ है, यहाँनिर सी साइडहरू बिचहरू नजिक छ भनेर भन्नुभएको छ। Let's see, हेरौँ भोलि जाँदैछौँ क्या। अनि मैले चाहिँ भ्लग गर्नु मन लाग्यो, अनि आज स्टार्ट गरेको है, अल्छी लाग्यो होस् आजदेखि स्टार्ट गर्छु भनेर चाहिँ मैले स्टार्ट गरिरहेको छु है। अनि त्यही हो। अनि के भन्नु पर्यो भने चाहिँ बिर्सेछु हौ, यस्तो दिमाग छ हौ मेरो त। केयर होममा काम गरेपछि दिमाग चाहिँ डिमेन्सिया हुन्छ है। ए सम्झेँ, लन्डनको चाहिँ बासिलडन भन्ने ठाउँ है, बासिलडन नामहरू पनि बिर्सिन्छु म त, बासिलडन भन्ने ठाउँमा है। यहाँनिर चाहिँ हाम्रो चाहिँ अनि उताको केयर होम चाहिँ ब्रान्च हो क्या, अनि यो चाहिँ मेन हो क्या, यो मेन हो। अनि यो चाहिँ अब नर्सिङ होम जस्तो ठुलो रहेछ, हाम्रो उताको केयर होम भन्दै चाहिँ एकदम ठुलो, आम्मामा यत्रो ठुलो छ, यत्रो ठुलो छ है, यति अझै पनि कन्फ्युज हुन्छु म चाहिँ। अनि त्यही हो, अनि बेड नम्बरहरू सबै दिएको छ। काम गर्दैछु, अब काम गर्दैछु, 3 दिन भयो, तर कस्तो गाह्रो रहेछ। उताभन्दा यहाँ रेसिडेन्टहरू धेरै कि, यस्तो गाह्रो है, गाह्रो चाहिँ गाह्रो, यस्तो थकित हुन्छ है, यस्तो थकित हुन्छ। अनि ठिकै छ, र पनि काम हो है, अनुभव लिन सकिन्छ, अनुभव नै ठुलो कुरो हो। थिङ्क पोजिटिभ है। अनि सुरुमा त मलाई यहाँ ट्रान्सफर गर भनेर रुएँ, भक्कु रुएँ। अब नयाँ ठाउँमा नयाँ इन्भाइरोमेन्ट नयाँ मान्छेहरूसँग त गाह्रो पर्छ नि साथीहरू। त्योमाथि त्यति म पर्फेक्टली इङ्ग्लिस राम्रो छैन है, जस अलिअलि बुझिन्छ, अलिअलि यसो काम चलाउ बोलिन्छ है, त्यस्तो छ। अनि र पनि मलाई आमा यहाँ बोसले अनि म्यानेजरले, अब बोसले त झन् अब भनौँ न हाम्रो सरले, अब मेन ओनरले चाहिँ गाडीदेखि उनीहरूकै प्राइभेट गाडीमा लिएको मलाई। अनि नडरा त नडरा, त नडरा, त यतिको बुझ्छेस्, त यतिको एन्सर गर्न सक्छेस्, केही भयो भने मलाई डाइरेक्ट कल गर भनेर मलाई डाइरेक्ट नम्बर पनि दिनुभएको छ क्या। अनि जस आफ्नोपन देखाउनु भएको छ है। अनि अलिकति थिङ्क पोजिटिभ, सबै कुराहरू म पोजिटिभ लिएको छु। अनि यहाँको म्यानेजरले पनि एकदम सपोर्ट गर्नुभएको छ, यहाँको स्टाफहरूले पनि है। अनि अहिलेसम्म भनौँ न राम्रै छ। थिङ्क पोजिटिभ, हरेक कुराको पोजिटिभ हुनुपर्छ, दुःख पाएपछि सुख पाइन्छ होइन। अनुभव लिनु भनेको ठुलो कुरो हो मेरो लागि चाहिँ है। आफ्नो आफ्नो सोच विचार हुन्छ। अनि सबै कुरा म पोजिटिभ लिएको छु। सुरुमा त रोएँ नि, ट्रान्सफर गरिरहेछ भनौँ, म त रोएँ। अनि 3 हप्ताको लागि भन्यो, अनि फकायो भक्कु। अनि अरू अरू साथीहरूले पनि जा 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 भन्नु भन्नाले अनुभव हुन्छ तँलाई, झन् सिक्ने मौका पाउँछस् भन्यो है। ठिकै छ, ओके। अनि म आएको छु, सिक्दैछु राम्रो कुराहरू है। अनि ठिकै छ, राम्रो इन्भाइरोमेन्ट छ। धेरै बोलेँ म, त्यही हो, भोलिको म उता देखाउँछु ल। अब यहाँ के रुमको देखाउनु मिल्दैन है। म अनि त्यही हो, हामी भोलि जाँदैछौँ सिससँग है। अनि म उहाँको परिचय पनि म त्यतिखेर देखाउँछु ल। भोलि छिटो उठेर चाहिँ अनि म के के गर्छु हजुरलाई म देखाउँछु ल। Keep watching please, like share subscribe चाहिँ गरिदिनु होला। म किप कन्टिन्यू ब्लग म गरिरहन्छु र तपाईँहरूले पनि वाच गरेर अनि कमेन्टहरू गर्नुहोला है। अनि पुरानो साथीहरू पनि फेरि जोडिनु होला। म चाहिँ कन्टिन्यू गर्छु ब्लग। ओके, भोलि हेरौँ ल, भोलि भेटौँ।
ल साथीहरू, आज चाहिँ मैले चाहिँ है 7:30 बजीको अलार्म लगाएको थिएँ, अलार्म बज्यो। अनि यसो भिडियो गरौँ न त भनेर चाहिँ मैले यसो नाटक गर्दै चाहिँ उठेको। ल अनि झ्यालहरू खोलेँ। अनि आज एकदम एक्साइटेड छु बिच जानलाई।
गुड मर्निङ साथीहरू। ल आज चाहिँ मैले हिजो अलिकति क्लिप खिचेको थिएँ, अनि आज चाहिँ अब उठी उठी हेर्नु न, मेरो बेड बनाउँछु, मिलाउँछु, मुख सुख धुन्छु, अनि म एकैचोटि रेडी भएको देखाउँछु साथीहरू। ल ऊ मजाले सुत्यो, ऊ यस्तो रेस्ट हुयो। ल त्यति हो गाइज। ल अहिले म रेडी भएको देखाउँछु, अनि त्यहाँदेखि चट्ट लाएर हामी बाहिर जान्छौँ।
ल साथीहरू, म चाहिँ जहिले हिँड्ने बेला म अलिअलि यसो आइरन चाहिँ गर्नैपर्छ क्या, किनभने होइन काम गर्दा जहिले गुजुल्टा बनाउनु पर्छ नि त, अनि एकदम नराम्रो हुन्छ कपाल।
साथीहरू म चाहिँ हल्का मेकअप गरेँ है, अब यहाँ लुगा लाउँदैछु। लास्टै लास्टै पनि होइन, घट्नु त अलिअलि घट्यो यार। आमामा। ल मेरो आउटफिट यस्तो छ है गाइज। मजाले घट्नु चाहिँ घट्यो कि, घट्नु चाहिँ मजाले घटेको छु यहाँको स्यान्डविचहरूले गर्दा। ल बेसी नक्कल नपाल्नु होला, ढिलो भइसकेको छ, म ब्याग बोक्छु। ल ल गाइस, मेरो फिट आउट यस्तो छ है। यहाँ चाहिँ यस्तो घोल्दो रहेछ, अनि तल जुत्ता लाउँछु अनि चलिदिन्छु, ढिलो भइसकेको छ। म अब सिससँग मात्रै एकैचोटि भेट्दा म देखाउँछु ल। ल साथीहरू, अब दिदी पनि ठ्याक्कै आउनुभयो है। ल मेरो भ्युवर्सहरूलाई हाई हेलो भनिदिनु न।
अब हामी चाहिँ हेलो हेलो, हामी चाहिँ अब दुईजना चाहिँ मस्ती गिफोर्ड हाउसको हामी कलिगहरू हुन्।
मलाई त नो आइडिया है, मलाई केही यो कता कता रे?
अब आज चाहिँ हामी साउथ एन्ड सीमा धमाका मचाउन जाने दुईजना तरुनीहरू होइन।
ल तरुनीहरू let's go. Okay ल उतै देखाउँछु साथीहरू। ल साथीहरू, हामी चाहिँ बसबाट चाहिँ उत्रेर अब हामी जाँदैछौँ बिचतिर। बिच बिच बिच। उहाँको त हेड छ नि हो, ठिक छ। आफ्नो चाहिँ अब तातोले झन् मेरो तातोले उयो के अरे पोतो झन् आउनै पर्यो जस्तो छ साथीहरू।
अब उता चिन्ने हो।
ल हामी चाहिँ रोड क्रस गर्छौँ गाइज गाइज। ल हामी चाहिँ जाँदैछौँ। हजुर हो। ल म चाहिँ यहाँ छु। हाम्रो सिस्टर हेर्नु न, आमा के हो भन्दै हामी टिके मार्क्स पनि आइपुग्यौँ। मलाई चाहिँ सर एकपल्ट सिसले देखाउनु हुँदैछ है। I have no idea, केही थाहा छैन मलाई, केही थाहा छैन बिचरा म। ल ल हुन्छ, यहाँ चाहिँ हामी अहिले भरे पस्छौँ। अहिले हामी यतातिर बिच जाने चाहिँ वेतिर जाँदैछौँ। ए यो मसाज गर्ने यही हो? ए मसाज गर्ने यो रहेछ नि। वा यस्तो दामी ल हेर्नु त यहाँदेखि त। ओ my goodness, यस्तो दामी के। आमामामा वाउ, यस्तो रहेछ। शीतल हौ, तर यस्तो शीतल। वाउ, कस्तो शीतल क्या। हावाले त कपाल त बिजोग बनायो। ल साथीहरू, हामी चाहिँ बिचतिर आइसकेका छौँ है। मैले चाहिँ यो स्ट्यान्डमा भिडियो गर्दैछु। खै हावाले त स्ट्यान्डै डढाउनु जस्तो छ यार। यस्तो यस्तो राम्रो छ होइन। अनि यहाँ चाहिँ पुरा खेल्ने क्या, एकदम के भन्छ यस्तोलाई आउँदैन है के, पुरा मान्छेहरू चाहिँ क्या स्ट्यान्डै ढल्ला जस्तो मान्छेहरू पुरा खेल्दैछ क्या पिङहरू। अहिले म देखाउने छु है। तर यस्तो राम्रो, वा मलाई त वाउ भयो। शीतल, डर लागिरहेको थियो है घाममा चाहिँ अब कसरी गर्ने भनेर, तर कस्तो शीतल क्या। यहाँनिर सिसले खोज्नु भएन, खोज्नु भएन। म चाहिँ यहाँ भित्र स्ट्यान्ड गरिवरी होइन भ्लगै हो, मैले खिचिरहेको छु।
के बनाउने भ्लग?
अब के आउनु नवरी, तर यस्तो फ्रेस भयो। यहाँ हेर्नु त, आमामामा कस्तो डेन्जर क्या, मान्छेहरू खेल्दैछ कराउँदैछ। आमामामामा हेर त त्यहाँनिर, यहाँ हेर्नु त हावा कस्तो मजाको। ओहो कस्तो रमाइलो हावा। यहाँदेखि चाहिँ यस्तो मजाले देखिँदो रहेछ बिचको एरिया है। यहाँ चाहिँ हामी चाहिँ एकदम यहाँनिर अहिले यो एउटा टावर जस्तो रहेछ टप है। अनि वरिपरि सिसा रहेछ क्या, यस्तो मजाले हावा। यहाँ हेर्नुहोस् त कपाल त मेरो त यस्तो बनायो बा। साथीहरू यहाँ चाहिँ हामी चाहिँ अब है यस्तो रमाइलो गऱ्यौँ, फोटो खिच्यौँ अनि सिससँग चाहिँ अनि टिकटकहरू बनायौँ होइन। अब हामी लाग्दैछौँ उता बिचतिर है। यस्तो रमाइलो भयो, सिस पनि टिकटक बनाउनु एकदमै रहर, अन्त एक्साइटेड रहर गर्ने म पनि।
एक्साइटेड।
अनि दुईजनाले चाहिँ यहाँनिर मजाले बनायौँ है, यस्तो रमाइलो अनि यस्तो शीतल पनि क्या, कति शीतल, मलाई रिफ्रेस फिल भइरहेछ। ल अब हामी बिचतिर जान्छौँ है त। ल साथीहरू, ल अब हामी बिचतिर जान्छौँ। ल हामी चाहिँ यहाँ गीत तर कपिराइट आउँछ है, नाच्दै नाच्दै हिँड्दैछु म। ल अलि अलिकता बिचतिर जाँदाखेरि चाहिँ हामी यो वेमा जाँदैछौँ है, हिँड्दैछौँ। एकदम रमाइलो भइरहेछ। के भयो? आउनु आइस्यो। मैले चाहिँ क्याब अब यसरी आउँछु भनेर थाहा नै थिएन, त्यही भएर मैले क्याब सेट पनि ल्याइनँ। साथीहरू मेरो चाहिँ अनुहार खराब हुन्छ भन्ने म गेस गर्छु, ठिकै छ तर
वर्षमा एकचोटि घाम खानु, भिटामिन खानुपर्छ के,
अनि अनुहार चाहिँ कालो बनाउनु पर्छ।
Vitamin C.
अनि अनुहार चाहिँ कालो।
विन्टरमा जान्छ।
आया ल एकदम रमाइलो भयो, जस आनन्द भयो, जस I'm lucky. Sis ठ्याक्क सिसले भन्नुभयो नि त, ल जाउँ त्यसो भए।
आज नि मेरो ठ्याक्क छुट्टी परेको थियो नि त।
ठ्याक्कै सिसको पनि छुट्टी पऱ्यो है डे अफमा, ल जाउँ त्यसो भए, तिमीलाई त्यता लान्छु, साउथ सी होइन के अरे ए साउथ एन्ड सीमा लान्छु भन्नुभयो है।
साउथ सी।
यसो एकदमै रमाइलो भइरहेछ, अरूभन्दा टिकटक बनाउनु पाइयो, फोटो खिच्न पाइयो, खाना पनि बिर्सिसकेको छ।
हामीले यहाँ खाना पनि बिर्सिसक्यौँ, यहाँको पानी तिर्खा लागेको नि बिर्सिसक्यौँ। यो मोबाइल र टिकटक भएपछि
साँच्ची नै क्या है। ल ओइ के भयो? मैले तर्सेँ आमा, थाहा छ, म त गाडी आउँदैछ भनेर सम्झेँ नि हौ, तर यो त गाडी आउने बाटो होइन नि, होइन?
होइन।
उही कस्तो तर्से तपाईँको
मेरो टुप्पी लग्यो क्या।
टोपी चाहिँ हावाले उडाएछ कि, कस्तो साह्रो तर्सेँ नि म त। ल म चाहिँ उतैतिर देखाउँछु एकैचोटि। ल अब रोड आयो है, रोडमा अलिकति ध्यान दिएर क्रस गर्नुपर्छ। सो है, ल ल साथीहरू, हामी चाहिँ अब बिचको नजिकै आइसकेको छौँ है। ओ यहाँ देख्नुहुन्छ बिच, ओहो बिच लेखेको। यहाँ चाहिँ अलिअलि यसो के खानेकुराहरू, टोपी सोपीहरू के के किन्नेहरू त्यो पाउँदो रहेछ, त हामी जाँदिनौँ। यहाँ हाम्रो सिस चाहिँ यहाँ हुनुहुन्छ है, हाम्रो ब्युटिफुल सिस एकदमै है, मनको धनी अनि एकदम रमाइलो गर्नुपर्ने क्या हाम्रो सिसलाई है। रमाइलो भइरहेछ, मन मन मिलिरहेछ हाम्रो है। ल चट्ट हामी चाहिँ यहाँ आइसकेका छौँ, अब हामी जान्छौँ है। ऊ आमामा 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 आमामा, के छ हौ मैया, ठिक छ नि हौ।
हजुर।
ल अब हामी जान्छौँ बिचतिर है त साथीहरू। ओ बकुलाहरू उड्दैछ क्या मजाले, वा। ल अब हामी चाहिँ यहाँनिर फेरि सिससँग टिकटक भिडियोहरू गर्छौँ है त यहाँनिर हो। यहाँ सिसकोदेखि अनि यहाँ मेरोदेखि यहाँ भिडियो गर्दैछौँ। ल अब यो यसो गर्ने हो क्या यसलाई, यहाँनिर त सिस यसो गर्ने हो कि
तर झिझो पनि अहिले एकछिनमा सुक्छ
होइन, होइन यसो गर्ने। ल यति नजिकको है समुद्र है मैले अहिलेसम्म फिल गर्न पाएको थिएन, आज गरिँदैछ यस्तो रमाइलो। अनि सिससँग भाइब्स मिलिरहेको छ मेरो। उहाँ हेर्नु न त्यहाँ टिकटक मभन्दा डेन्जर क्या सिस त। साथीहरू हेर्नु त,
ओ
मलाई स्विमिङ खेल्न मन लागेको तर ड्रेस ल्याइन साथीहरू, गाड है, तर पनि मजा लिइरहेको छु। आउनुहोस्, आइदिनुहोस्। वाउ, नजिक आउनु त सिस, नजिक आउनु न, नजिक।
यो धरानको झु ए के अरे के भन्छ झ्याउ झ्याउ सुँगुरको मासुमा हाली खाने झ्याउ।
सिक हेर्नु त यहाँनिर, यो के हो, यो लेउ है, ल्याउ ल्याउ ल्याउ। कस्तो स्विमिङ खेल्नु मन लाग्यो यार।
मलाई त आउँदैन यार, आफूलाई आउँछ?
अब तर जानु मन लागेन। ओ त्यो चाहिँ एरिया रहेछ क्या, देखाउनु त म देखाउँछु त। यहाँ ल्याउनु
कहाँ देखाउनु त?
यस्तो रहेछ है साथीहरू। हो अँ हो, यो एकदम डेन्जर रहेछ है।
डेन्जर छ साउथ।
ऊ त्यो चाहिँ एकदमै ऊ रहेछ क्या, यो ग्रिन यो उयो, अनि यताको चाहिँ डेन्जर रहेछ। यस्तो रहर छ क्या, मलाई डर लाग्यो, डर लाग्यो। तर अब त्यही हो, इन्जोय गरिँदैछ। यो फुच्चीहरू पनि के गरेको तिमीहरूले, भिडियो गरेको, टिकटक गरेकोहरू सोध्दै थियो क्या इन्ट्रेस्ट गरेर। अनि यस्तो छ, कस्तो विकेन्ड नभए पनि त रमाइलो है सिस। हेलो, कानमा ठेडी हेर न, कानमा ठेडी लगाएको छ, बोलेको बोलेको सुन्दैन। ल रमाइलो छ, रमाइलो लाग्यो। स्विमिङ खेल्नु मन लागेको थियो, ड्रेस छैन, तर मलाई डर लाग्यो। तर कस्तो हेर्दाखेरि हेर्नु त यस्तरी आउँछ नि। वे उहाँ आफ्नै तालमा आउनुहुन्छ, कानमा ठेरी हाल्नु भएको छ नि त। अनि ऊ हेर त आम्मामा, त्यहाँ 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 हेर्नु ल, म देखाउँदैछु उहाँको पारा त्यहाँ ऊ ऊ ऊ ऊ पुरै दिइरहेको छ। ल त्यस्तै छ हो। हामीले यहाँनिर सिस पनि पछाडि देखाउनु त तपाईँको पानी पानी। यहाँ हामी त यसरी क्या बसेर क्या, यी बसेर यी सुकेर पनि
आइया खुट्टा कस्तो भयो होला खुट्टा खुट्टा कस्तो।
के भयो अरे, कस्तो रमाइलो क्या आमामा, हेर पर पर नि खेल्दैछ हेर्न न आमामामा, कत्रो टाढो टाढोसम्म क्या। स्विमिङ कस्टम भए चाहिँ उहाँसम्म चाहिँ जान्थेँ म, डराइ डराइ यहाँसम्म।
यहाँ यहाँको चाहिँ अलि अप्ठ्यारो छ क्या, तल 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 तान्छ क्या यसले।
सिस उहाँ पनि जाउँ न, उहाँ पनि फोटो खिच्नलाई।
यहाँको चाहिँ राम्रो छैन क्या, तल तल तान्छ क्या, भिरालो छ, यस्तो बसेको छैन यो बिच, भिरालो छ क्या, तान्छ क्या नजान्नेलाई त उपरतिर।
कस्तो छ अरे? अबुई अबुई हो, ओए
अनि यस्तो डेन्जर छ नि त, यस्तो हुँदैन रहेछ यहाँ, खुट्टा यस्तो खुट्टा राम्रो हुन्छ क्या,
आउनै हो साँच्ची हो रहेछ, यसरी यसरी रहेछ, यस्तो यो स्लोप रहेछ।
यस्तो स्लो छ क्या, अनि नजान्नेलाई त तान्छ क्या।
अबुई हो, अबुई
त्यही भएर मलाई डर लाग्छ यहाँको।
हो, केयरफुल चाहिँ हुनुपर्छ है रमाइलो गरे पनि। तर छेउमा गाई छेउमा हामी छेउमा छौँ, फोटो भिडियो खिच्यौँ। अब यहाँनिर खुट्टा पखाल्नु लाने।
ओ अब जुत्ता मोजा लाउनु पर्यो नि त, पानी लाने क्या माथि, खुट्टा धुनु पर्यो नि माथि।
आमामामा मेरो त यहाँनिर यस्तो, म यो साइडमा आउँछु भन्ने थाहा पाएको भए म पनि तपाईँको यस्तो हाफ प्यान्ट नि उतादेखि ल्याउँथेँ।
ए हो, नेक्स्ट टाइम
है अब के गर्नु, यस्तो भयो। अब नेक्स्ट टाइम चाहिँ मजाले अब मौका जुरेछ भने चाहिँ हाफ प्यान्टमा आउने है, हाफ प्यान्टमा आउने, रमाइलो गर्ने। ए अब हामी जाने। त्यस्तो राम्रो चाहिँ उयो आइडिया आइडिया आइडिया। पठाइदिन्छु, कहाँ पठाइदिन्छु?
यो प्लास्टिक खुट्टा धुनु परेन त, ए यहाँ अट्दैन त यार। अब
कसो गर्ने ल, मलाई त आइडिया थाहा छैन नि त कसरी। ए
यो अब खुट्टा पखाल्ने, अनि यहाँबाट
होइन, कहाँदेखि कहाँनिर पखाल्ने?
अब जुत्ता मोजा यी खुट्टा अब जुत्ता मोजा लाउनु परेन त
ए त्यसरी। ल साथीहरू, यहाँ यस्तो समुद्रमा आइसकेपछि चाहिँ यसरी आइडिया लिनुपर्छ यहाँनिर हाम्रो सिससँग। मलाई त नो आइडिया, फर्स्ट टाइम हो नि त यी यसरी। ए त्यस्तो अब मोजा लगाउने, नत्र त हेर्नु उता पखालिन्छ फेरि खुट्टाको हालत त्यस्तै हुन्छ नि त।
ए अब मोजा लगाउने, अनि फेरि यहाँ आइपुग्दा त जस्तो तस्तै हुन्छ। ए अब यसरी
ल हाम्रो सिसलाई चाहिँ आइडिया थाहा रहेछ है, अब धेरैचोटि उहाँ चाहिँ आइसक्नु भएको नि त। सो ल अब हामी चाहिँ यो बिचलाई बाई बाई गर्दछौँ। यस्तो रमाइलो। उहाँ जाने कि नजाने सिस? उहाँ जाने नजाने?
जाने भने
जाउँ ल, फोटो खिचौँ त्यहाँनिर चाहिँ। ल त्यही हो, अब हामी त्यो साइडमा जान्छौँ। त्यस्तो धेरै राम्रो चाहिँ टिकटकहरू त्यस्तो आएन राम्रो।
यो घामको लागि
घामको लाइट पनि मेरो मोबाइल चाहिँ अब चेन्ज गर्नुपर्ने छ क्या सिस है। खतरा मोबाइल किन्नु पर्यो भनेको खतरा मोबाइल अब कहिले किन्ने हो प्रभु? म त अब चाहिँ यहाँनिर हजुर आउँछ आउनु त, अलिकति मैले चाहिँ यहाँ कन्जुसाइ गरेर हो क्या अब है।
एक महिनाको तलबले आउँछ होला नि, एक महिनाको तलबले आउँछ। के हो नि, मरिलाने के छ, रहर मात्र गर्ने हो, रहर पछि
मेरो छोरी बुढाहरूलाई त मैले आफूलाई नभई नभई पठाइदिएको हो नि त है। तर के गर्ने आफूलाई चाहिँ अब
रहर लागेको चिज चाहिँ लाउने हो, खाने हो, साथीहरू जिउने हो, मस्त
जिउने हो, मस्त हुने हो होइन, मस्त रहने।
मस्त हुने, मस्त रहने। भोलि पछि खानु पनि सकिँदैन, लाउनु पनि सकिँदैन।
त्यही त,
पहिला भने जस्तो पहिला पैसा थियो, पैसो थिएन, अहिले पैसो छ, पैसो छैन, होइन?
त्यही त, त्यही त
अहिले पैसो छ, खाने पैसो छैन,
छैन। त्यही हो, त्यो भएर चाहिँ म किन्छु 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 किन्छु, मेरो मौका जुरिरहेको छैन, किन्छु म।
यस्तै छ जिन्दगी। लु अब आफूलाई यो पालि
ल त्यही हो, म पनि खुट्टा धुन्छु नि।
र साथी चाहिँ अब हाम्रो भिडियो सिडियो सबै कुरा भइसक्यो। अब चाहिँ घर जानलाई किन पानी बोकेको भन्नुहुन्छ होला, हामीले खुट्टा पखाल्नलाई क्या। अब यो
गाह्रो छ, गाह्रो छ कि
झाडिन्छ होला नि साथी। ओ ल दामी भयो ल।
ल ल
अब फाइनली हामी चाहिँ घर जाँदैछौँ साथीहरू।
आज फाइनली त मेरो त यो सासी सिस है भन्नुपर्दा यो मेरो फर्स्ट हो के भयो
ओ के आयो है?
पुलिसको गाडी होइन के हो फर्स्ट, मेरो फर्स्ट एक्सपिरियन्स यस्तो दामी।
एम्बुलेन्स हो।
अनि सिससँग चाहिँ मेरो भाइब्स मिल्ने क्या एकदमै। सिस म त आफूलाई लक्की फिल गरिरहेको छु।
केटा र केटी भए लभ परी गएको है, केटी केटी परी।
परिगएको यस्तो यस्तो भयो, न न न त्यस्तो होइन, यस्तो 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 गर्नुपर्छ, त्यस्तो होइन। ओइ ए यसरी केटा भए चाहिँ सिस तर धन्न केटा परेन, ठिकै छ, केटी पर्नु भयो।
केटी नै पर्नु भयो भने।
र पनि एकदम मजाले भाइब्स मिलेर हामी चाहिँ
आज हामी बिचतिर चिलमा छौँ घाममा डढेर।
मेरो अनुहारमा चाहिँ अब यस्तो मजाको दाग आउँछ
ओ आफ्नो त केही डिफ्रेन्ट भएको छैन, मेरो हात डढेर बरु कालो देखिसक्यो।
होइन नि, मेरो अनुहारमा चाहिँ आउँछ क्या सिस, ल हामी यहाँनिर पुग्यौँ है अब। वाउ, दामी। अघि हामी तल थियौँ नि त, अनि त्यहाँदेखि अब यहाँ आएको के। कस्तो राम्रो यहाँदेखि घुमायो ल। यहाँ गीतहरू लगाइरहेको छ है, डुलजुङ डुलजुङ गर्दै नाच्ने सिस अगाडि पुगिसक्नु भयो। कस्तो मजाको काठको रहेछ हेर्नु न, खेलेर खेलेर हेर्नु त मेरो त हालत त यस्तो भयो। ओ ए कस्तो दामी यार, स्विमिङ खेल्दैछ त। ओ
मजाले बस्छ यहाँबाट हावाले क्या।
अब ए यहाँ अहिले ठुक्क खिच्नु पर्दैछ है। कस्तो राम्रो, वाउ। ओ जम्प गर्यो, कस्तो दामी हो, वाउ। ल ल ओहो, त्यही बस्नु है, तपाईँको फोटो खिचिहाल्छु म, पक्रो एकपल्ट यहाँ भिडियो लिनु पर्यो। यस्तो दामी ओ। हँ
खै त्यो झोला देऊ न मलाई।
होइन नि, त्यो झोला नबोक्नु, अहिले फोटो खिच्ने के। यस्तो दामी हेर्नुहोस् साथीहरू, यति राम्रो इन्जोय भइरहेछ यार। अब जम्प हाल्छ नि यहाँ त, जम्प गरेको यिनीहरू। ए ऊ चाहिँ जहिले पनि लास्ट आउँदैछ कि। छुट्टै छुट्टै। Ready? Yeah. Yeah. Oh. दामी jump, yeah. Ready. Woo. ए मजाले जम्प गर्यो। ल अब हामी चाहिँ यहाँदेखि लाग्छौँ गाइज है, अनि इन्जोय गर्नु है कस्तो मजाले।
हावामा जाने यिनीहरूले इन्जोय गरिरहेको।
त्यही हो साथीहरू, अब हामी चाहिँ लाग्छौँ है।
मलाई नचाहिरहेको छ हामीले भिडियो खिचेको।
ऊ यहाँ एउटा खिचौँ ल, ऊ यहाँ एउटा खिचौँ ल, यता यता मजाको देखिन्छ ल। ल चुप, let's go. खै मेरो हुनु गर्नु ल, जान्छौँ गाइज। अब हामी चाहिँ यस्तो रमाइलो भयो, इन्जोय गरौँ। So much enjoying, so much enjoying, enjoying, enjoying भयो, रमाइलो भयो। अब हामी लाग्छौँ। ल हाम्रो सिस्टर चेन्ज ड्रेस गरिसक्नु भएको छ, यति राम्री।
ए नो।
आमा आमा के हो हँ? तर खासरीमा चेन्ज गर्नु ड्रेसको कारण चाहिँ सिस चाहिँ त्योमा क्या पानीमा चुप्लुङ्ग डुबेर क्या सबै चिसो भइसकेको थियो नि त, सो चेन्ज गर्नुभयो।
जम्मै भिजेको नि त मेरो।
अनि हामी चाहिँ यहाँ अहिले आछ यहाँनिर यसो यस्तोको फेन्टाहरू खानु पऱ्यो, चिसो खानु पऱ्यो भनेर आछ।
आफूहरूलाई त्यसो गर्ने कसरी बनाउने कस्तो मजाले हो त्यो आफूले राम्रो आइरहेको छ क्या त्यो।
हँ कसरी हो, राम्रो आछ, कस्तो राम्रो आछ यहाँ।
अँ अँ
अनि यहाँ आछ, अनि हामी एकछिन यहाँ रेस्ट गर्छौँ, अनि चिसो खान्छौँ, अनि त्यसपछि हामी जान्छौँ।
ल हामी चाहिँ ड्रिङ्क्स स्रिङ्क्स खाएर अनि टिकेमा पस्यौँ है। अनि यसो दिदीले हेर्नु हुँदैछ त्यहाँनिर लुगाहरू। अनि त्यहाँदेखि चाइनिजको फेरि पसलमा पस्यौँ। मलाई पनि केही कुराहरू चाहिरहेको थियो अनि सिसलाई पनि केही कुराहरू चाहिरहेको थियो, किनकान गऱ्यौँ है। माछाहरू फ्रेस फ्रेस पाउँदो रहेछ अनि सिसले किन्नुभयो। ल अनि यसरी किनेर चाहिँ घर आइयो भन्दा हुन्छ। खानु मन लागेको चिजहरू सबै पाउने रहेछ चाइनिजको पसलमा है। ल अनि चट्ट लाएर किनियो भनौँ न।
साथीहरू फाइनली म घर आइपुगेँ, घरभन्दा रुम आइपुगेँ है। ओह आ यस्तो मजा आयो, अनि एकदमै थकित पनि भएको छु। अब सुत्छु मजाले, नुहाइधुवाइ गर्छु, सुत्छु। तर सुत्नुभन्दा अगाडि म के देखाउँछु भन्ने कुरा, मैले के के सपिङ गरेँ भन्ने कुरा देखाउँछु ल। हस्, मैले के के किनेँ भन्ने कुरो म देखाउँछु ल। मैले के किनेँ भने एउटा चाहिँ यहाँ राख्छु ल। मेरो चाहिँ यहाँनिर यो टपको क्या पेच हराएको थियो कि, अन्त मैले के किनेँ भन्ने कुरो यस्तो टाइपको जुली क्या, हेर्नुहोस् त, यो खालको किनेँ है, यस्तो राम्रो लाग्यो होइन। अनि एउटा यो चाहिँ मेरो फेसवास किनेँ, क्रिम, अनि यो मैले बिर्सेको थिएँ क्या, स्याम्पू, खानेकुरा है। यो चाहिँ यत्रो सबै खानेकुरा। यहाँको स्यान्डविच र उयो खाँदा खाँदा भएको थियो। सो अनि यो चाहिँ यो खानेकुरा चाहिँ फेरि सबै हाम्रो प्रेम सिसले किनिदिनु भएको है, बिचरा उहाँले किनिदिनु भएको। मैले पे गर्छु भन्दा पनि मान्नु भएन क्या। अनि यो एउटा लन्चन मिट, यो चाहिँ हामी चाइनिज दोकानमा गएको थियौँ। यो मैले देखाएन त किनेकोहरू, एकैचोटि देखाउँछु भनेर है। यो अनि यो हट एन्ड स्पाइसी, मुख एकदमै बिग्रेको बेलामा खानालाई बुलडग स्पाइसी यो किन्यो, वासाबी किन्यो है। ल त्यति हो। ल साथीहरू, आजको मेरो भ्लग यति नै हो। त्यति भन्दै म बिदा हुन चाहन्छु। प्लिज लाइक, सेयर, सब्सक्राइब गरिदिनु है। त्यसो साथीहरू, आज चाहिँ म मजाले नुहाएर अनि मजाले सुत्छु अब है, सुत्छु। त्यही हो, मेरो भ्लग चाहिँ कन्टिन्यू हुन्छ। किप वाचिङ। पुरानो साथीहरू जोडिदिनु, नयाँ साथीहरू जोडिदिनु, लाइक, सेयर, सब्सक्राइब गरिदिनु भन्दै म बिदा हुन चाहन्छु। Love you all, bye bye.